नमस्कार दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीसँग गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति नर्वेको 2017-19 कार्यकालका अध्यक्ष सञ्जीव कुमार थापा हुनुहुन्छ।
धन्यवाद।
निवर्तमान हुँदा कस्तो महसुस गर्नुभएको छ? टेन्सन सकिएको खुसी छ कि पद गुमेको दुःख?
अब टेन्सन सकिएको भन्दा टेन्सन त खासै बाहिरी रूपमा सामाजिक कामहरू गर्दाखेरि खासै टेन्सन त होइन, तर कार्य समितिभित्र बसेर काम कुरो गर्दा अलिकति कार्य समितिको बनोटले गर्दाखेरि अलिकति टेन्सन पक्कै भएको हो। तर मलाई पद खुस्किएकोमा दुखी पनि छैन, किन भन्दाखेरि यो एउटा सामान्य प्रक्रिया हो र सामाजिक क्षेत्रमा सबैले अवसर पाउनुपर्छ नेतृत्व गर्नको लागि र यो सामाजिक क्षेत्रको पद भएको हुनाले मलाई त्यस्तो किसिमको कुनै दुःख लागेको छैन, एउटा सामान्य प्रक्रियाको रूपमा लिएको छु।
यो कार्य समितिको बनोट भन्नाले के भन्नु खोज्नु भएको?
म भन्नुपर्दाखेरि म निर्वाचित हुँदाखेरि सम्पूर्ण म बाहेक अरू कार्य समितिका पदहरू निर्विरोध भइसकेको अवस्था थियो र निर्वाचन म एउटा अध्यक्ष पदको लागि मात्रै भएको हुनाले एक किसिमको जुन निर्माण गर्न खोजिएको कार्य समिति थियो त्यसमा अलिकति फरक आएको हुनाले निर्वाचनले अलि अर्कै परिणाम दिएको हुनाले म निर्वाचित हुन पुगेँ र निर्विरोध भएका साथीहरूको खेमा छुटिएको कारणले गर्दाखेरि अलिकति बुझाइमा अस्पष्टता आएको हो र काम गर्दै जाँदाखेरि साथीभाइहरूको एउटा चाहिँ जुन किसिमको मलाई हेर्ने दृष्टिकोण थियो त्यसमा परिवर्तन लिएर आउन धेरै प्रयास गरेँ मैले, तर त्यो पनि म सफल भइनँ। त्यसै कारणले पनि अलिकति कार्य समितिको बनोटले टेन्सन गराएको भन्ने बुझ्दछु मैले।
तपाईँको कार्यकालको उपलब्धि 1, 2, 3 भनेर सम्झिनु पर्यो भने के के रह्यो?
प्रथम कुरो त सबभन्दा महत्त्वपूर्ण कुरो यो हाम्रो केन्द्रसँग आबद्ध भएर सदस्यहरू दर्ता गर्ने जुन प्रक्रिया छ त्यो नै सबभन्दा ठुलो मान्दछु म, जुन जसलाई हामी एउटा एमआइएस सिस्टम भनेर भन्छौँ। त्यसबाट हामीले हरेक देशका एनसिसीहरू, विश्वमा छरिरहेका जति पनि एनसिसीहरू छन्, एनआरएनए अन्तर्राष्ट्रिय समन्वय समिति अन्तर्गत रहेर काम गर्ने एनसिसीहरू जति पनि छन्, उनीहरूले केन्द्रमा आबद्ध भएर यो सदस्यता रजिस्ट्रेसन गर्ने जुन अनलाइन रजिस्ट्रेसन गर्ने जुन एउटा नयाँ वैज्ञानिक तरिका उपलब्ध गराएका छन्, त्यो साह्रै नै महत्त्वपूर्ण र एनआरएनको इतिहासमा राम्रो पक्ष छ र त्यही अन्तर्गत रहेर नर्वेमा पनि हामीले यस प्रक्रियालाई अगाडि बढायौँ र जुन धेरै हामी पहिलो पटक नै सफल भएका छौँ। अन्तर्राष्ट्रिय समन्वय समितिले दिएको निर्देशनअनुसार हामी यो प्रक्रिया, यो नियम पालना गराउन हामी धेरै नै अगाडि भएका छौँ। यो महत्त्वपूर्ण उपलब्धि मलाई जस्तो त्यो लाग्छ। र अर्को महत्त्वपूर्ण उपलब्धि मेरो कार्यकालमा मैले निर्वाचित भएर आएपछि यहाँ रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग समन्वय गरेर नेपालका जुन किसिमका हामीले दसैँ तिहार, विभिन्न चाडपर्व, विभिन्न खेलकुदहरू चाहिँ हामीले कार्यक्रम गर्छौँ, त्यसलाई सबैले सङ्घ संस्थाहरूसँग समन्वय गरेर सबैले एक एकवटा जिम्मा बाँडेर लियौँ, कार्यक्रमहरू बाँडेर लियौँ, ताकि सबै नेपालीहरूलाई सबै ठाउँमा चाहिँ सबै कार्यक्रममा जान सहज होस्, एउटा मात्रै संस्थाले एउटा मात्रै कार्यक्रम गर्ने भन्ने जुन हामीले एउटा नीति लियौँ त्यो धेरै सफल भएको थियो र त्यो एउटा त्यसको राम्रो फिडब्याक पनि हामीले पाएका छौँ। त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो जस्तो मलाई लाग्छ। र अर्को कुरो हामीले दोस्रो पुस्ताका, दोस्रो पिँढीका नेपालीहरूको लागि एउटा सेकेन्ड जेनेरेसन कमिटी भन्ने एउटा चाहिँ सब कमिटी फर्मेसन गरेका थियौँ। यो मेरो कार्यकालमा सुरु गरिएको हो। यो अवधारणालाई, सेकेन्ड जेनेरेसन भन्ने अवधारणालाई विकास गर्नको लागि हामीले यहाँ नर्वेमा जन्मेका, नर्वेमा स्कुल गएका र नेपालबाट सानैमा यहाँ नर्वेमा आएका जुन साना भाइ बहिनीहरू छन् र यहाँ पढेर अब उनीहरू युनिभर्सिटीसम्म गइसके, उनीहरूको लागि पनि एउटा हामीले नेपालसँग आबद्ध हुन र नेपालीहरूसँग एउटा सम्बन्ध राखिराख्नको लागि हामीले एउटा एक किसिमको छुट्टै प्रोग्राम सोचेका थियौँ र गऱ्यौँ पनि। र यो अवधारणा सेकेन्ड जेनेरेसनको अवधारणालाई हामीले विकास गर्दै जाने क्रममा एउटा चिल्ड्रेन ट्यालेन्ट हन्ट भन्ने प्रोग्राम पनि हामीले चलायौँ। त्यो धेरै नै सफल पनि भयो र धेरैले यसको प्रशंसा पनि गरे र यसको थालनी भएको छ। त्यसमा पनि यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भनेर म गर्न चाहन्छु होइन। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूसँग समयअनुसार समन्वय गर्दै हामीले नेपालमा केही परोपकारी कामहरू गर्न सकिन्छ अथवा परिआएको चाहिँ एउटा दैवीय प्रकोपहरूदेखि लिएर विभिन्न किसिमका समस्याहरूलाई हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले सहयोग गर्ने प्रयास गऱ्यौँ र त्यो राम्रो किसिमको चाहिँ बिस्तारै बिस्तारै एउटा सोचाइमा परिवर्तन विकास हुँदैछ। सबैजना एक भएर जुट्नुपर्छ, नेपालको लागि हामी केही गर्नुपर्छ भन्ने एउटा धारणा विकास भएको छ। त्यो धेरै खुसीको कुरा हो। त्यस्तै अर्को उपलब्धिको रूपमा चाहिँ के छ भनेदेखि एउटा अहिलेसम्म नर्वेमा एनआरएनएको पञ्जीकृत सदस्यको सङ्ख्या ऐतिहासिक रूपले चाहिँ वृद्धि भएको छ, जुन 644 जनाको चाहिँ पञ्जीकृत सदस्यता हामीले एमआइएस सिस्टम अन्तर्गत दर्ता गरेका छौँ। अहिलेसम्मको नर्वेको रेकर्ड हो। त्यो पनि एउटा उपलब्धिको रूपमा म भन्न चाहन्छु।
तपाईँले चाहेको तर गर्न नसकेको अथवा गर्न नपाएका योजनाहरू केही थिए त्यस्ता, र के कारणले गर्न सक्नु भएन?
मैले गर्न चाहेका कुरा र गर्न नसकेका कुराको सम्बन्धमा जुन प्रश्न राख्नुभयो त्यसको बारेमा मैले जवाफ दिनुपर्दा के भन्छु भने मैले गर्न चाहेका कुराहरू के थियो भनेदेखि नर्वेमा रहेका सामाजिक संस्थाहरू नेपाली मात्र नभइकन संसारभरिका जुन यो नर्वेमा दर्ता भएका छन्, हाम्रो उस्तै प्रकृतिको जुन हाम्रो एनआरएनए संस्था जस्तो जुन उस्तै प्रकृतिका संस्थाहरू विभिन्न देशका दर्ता भएका छन्, तिनीहरूसँग एउटा समन्वय कायम गरेर सिक्ने र एउटा सांस्कृतिक आदान प्रदान र नर्वेमा पनि हामीले कसरी चाहिँ नेपालीहरूलाई इन्टिग्रेसन गराउन सकिन्छ भन्ने मेरो एउटा चाहना थियो, एउटा कुरो। र अर्को कुरो त्यस्तै सेकेन्ड जेनेरेसनका चाहिँ हाम्रा पिँढीहरूलाई कसरी नर्वेको पनि एउटा संस्कार र हाम्रो नेपालको पनि एउटा संस्कार, नेपाली संस्कार दुवैलाई मिसाएर राम्रो पक्षहरू निकालेर यिनीहरूलाई हाम्रा दोस्रो पुस्ताहरूलाई चाहिँ कसरी हाम्रो परिचय सँगसँगै जीवनयापन गर्न सकिन्छ भन्ने कुराहरू सिकाउने एउटा थालनी गर्ने मेरो एउटा लक्ष्य थियो। चाहनामा अर्को कुरा भन्नुपर्दाखेरि नर्वेमा रहेका नेपालीहरू विभिन्न पेसा, विभिन्न क्षमता, योग्यताले जुन जहाँ जुन जुन देशबाट एउटा चाहिँ माइग्रेट भएर आउनुभएको छ, सोझै यहाँ आउनुभएको छ अथवा विभिन्न देश भएर यहाँ नर्वे आउनुभएको छ, उहाँहरूलाई नर्वेको कानुन र नियम अनि अधिकारहरूको बारेमा थोरै जानकारी गराएर र आफूले तिरेका करहरूबाट के कस्ता सुविधाहरू लिन सकिन्छ भन्ने कुराहरूको पनि एउटा आधारभूत जानकारीहरू गराउने मेरो चाहना थियो। त्यो पनि अलिकति अधुरै रह्यो। र विद्यार्थीहरूको सम्बन्धमा जुन एउटा नेपालबाट उच्च शिक्षा अध्ययन हासिल गर्न अध्ययन गर्न आउनुभएको छ, उहाँहरूको सवालमा पनि मैले सोचेको थिएँ र उहाँहरूसँग एउटा अन्तर्क्रिया गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूबाट पनि हामी एनआरएनवालाहरूले के लिन सक्छौँ, कस्तो किसिमको सहयोग लिन सक्छौँ र नेपालको विकासको लागि उहाँहरूले कस्तो किसिमको सल्लाह सुझाव दिनुहुन्छ र उहाँहरूले पनि नर्वेमा रहेर अनि एनआरएनहरूसँग मिलेर केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ अवधारणा बनाएर सहयोग गर्नु सक्नुहुन्थ्यो भन्ने मलाई आशा थियो, आशा छ र आशा अझै पनि रहन्छ, उहाँले गर्नुपर्ने हुन्छ। र तर त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि मैले एउटा थालनी गर्न सकिनँ, त्यो पनि मेरो एउटा चाहिँ अधुरै रह्यो त्यो चाहनामा। जुन
यो तपाईँको योजनाहरूमा जुन यो मेरो लक्ष्य थियो, चाहना थियो भन्नुहुन्छ, अवरोध केसको थियो?
अवरोध फेरि घुमिफेरि त्यहीँ आइपुग्छ कुराकानीहरू। कार्य समितिको जुन किसिमले चाहिँ एउटा फर्मेसन भयो, त्यो फर्मेसन अनुसार एउटा कार्य समितिले म अध्यक्षलाई एक्लो बनाएर जतिखेर पनि मैले लिएर आएका प्रस्तावहरू, मैले गर्न खोजेका कुराहरूलाई छलफल नै नगरिकन अथवा त्यो वातावरण नै छलफलमै ल्याउन नदिने वातावरणहरू सिर्जना गरेर अन्य विषयहरूमा अलमल ल्याएर अन्य विषयहरूमा खालि समय बर्बाद गरिदिने एउटा चाहिँ सुनियोजित एउटा षड्यन्त्र जस्तो किसिमको थियो मलाई असफल बनाउनको लागि। र मैले समय त्यसैमा उहाँहरूको चाहिँ उहाँहरूसँग प्रतिवाद गर्दैमा मैले बिताउनु पर्यो। त्यसको लागि म पनि दुःखी छु, सायद उहाँहरू पनि दुःखी हुनुहुन्छ होला। यो कुराको लागि चाहिँ अब नेपाली समाजलाई नै छोडिदिउँ, उहाँहरूले नै कसरी प्रतिक्रिया दिनुहुन्छ भविष्यमा। र यो कार्य समितिको जुन एउटा सामाजिक क्षेत्रमा जुन हिसाबले हामी एउटा समाजको लागि केही गर्छौँ भनेर आइसकेपछि हामीले सामाजिक भावना, सामाजिक शब्दको अर्थ बुझेर त्यो अनुसार चल्नुपर्ने थियो, तर त्यो हामीले चल्न सकेनौँ, त्यो अनुसार चल्न सकेनौँ। अब यसमा धेरै पक्षहरू हाबी भएका छन्, त्यसको धेरै वर्णन नगरौँ यहाँ अहिले। तर म आफूले भन्नुपर्दाखेरि मैले चाहँदा चाहँदै पनि गर्न नसकेका र किनभने म एक्लैले गरेर हुने कुराहरू पनि होइनन् यिनीहरू, एउटा हामी एकजुट भएर गर्नुपर्ने विषयहरू हुन् यो। त्यो सामाजिक भावना सबैले त्यही रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने थियो, तर अब त्यो हुन सकेन, दुःखको कुरो।
आगामी अध्यक्षको लागि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आगामी अध्यक्षको लागि उहाँलाई म के भन्न चाहन्छु भने उहाँले सधैँभरि सबैलाई एकजुट बनाएर लैजाने प्रयास गर्नुहोला र त्यो नै तपाईँको लागि एउटा सफलताको एउटा सूत्र बन्न सक्छ होला। र हरेक कुराहरूको निर्णय लिँदाखेरि सामाजिक क्षेत्र के हो भन्ने एउटा छुट्टै परिभाषा त गरिराख्नु पर्दैन, तर त्यसलाई एउटा प्राथमिकतामा राख्नु होला। सामाजिक क्षेत्र भन्ने कुरा र अन्य कुराहरू पृथक हुन्, यसलाई चाहिँ सामाजिक भावनाले नै अगाडि बढाउनुपर्छ। यो कुरामा पनि ध्यान दिनुहोला र सबैलाई मिलाएर लान सक्ने एउटा चाहिँ क्षमता राख्नुभयो र सबैको सल्लाह लिएर सबैले पोजिटिभ रूपमा गर्न सक्यो भने तपाईँ सफल हुनुहुनेछ। र त्यस्तै गरी संस्थालाई एउटा गलत तरिकाबाट, गलत किसिमबाट चाहिँ दुरुपयोग हुन र संस्थाको नाम कुनै अन्य तरिकाबाट चाहिँ दुरुपयोग हुन नदिनु होला। मेरो तपाईँलाई चाहिँ एउटा सुझाव पनि छ, यसमा सतर्क रहनु अनुरोध गर्दछु। र साथसाथै भविष्यमा एउटा सामाजिक संस्था भएको हुनाले भविष्यमा नेतृत्व गर्ने र भविष्यको लागि एउटा राम्रो किसिमको चाहिँ सामाजिक क्षेत्रका भावना भएका र विचार भएका मान्छेहरूलाई अगाडि नेतृत्वमा लिएर आउनलाई एउटा चाहिँ वातावरण बनाउन हुन पनि अनुरोध गर्दछु।
एनआरएनए एउटा सामाजिक संस्था अथवा स्वयंसेवी संस्था हो। यसको कार्यकारी पदमा बसेर साँच्चै समाजको लागि के गर्न सकिँदो रहेछ?
अहिलेको परिस्थितिमा, मेरै कार्यकालको परिस्थितिमा भन्नुपर्दाखेरि त अब देखिरहेको हामीले देखिरहेका छौँ के कस्तो भइरहेको छ भन्ने कुरो, तर भावना र एउटा इमान्दारिताका साथ सबैजना एकजुट भएर लाग्ने हो भने कार्यक्रम काम गर्न सकिन्छ, नसकिने होइन। तर त्यसमा सबैजनाको भावना, सबैको मन मिल्नुपर्ने छ र त्यसैले सामाजिक समाज के हो, सामाजिक संस्था के हो भन्ने कुरा हामीले बुझ्यौँ भनेदेखि र त्यो अनुसार चल्न सक्यौँ भने पक्कै पनि हामी काम गर्न सकिन्छ। यो सामाजिक क्षेत्र हो, यसमा हामीले सबैजना आउँछौँ, भावना सबै हामीले सबैलाई राम्रै गर्छौँ भनेर आएका हुन्छौँ र कसैले धेरै गर्ला, कसैले थोरै गर्ला, त्यो आफ्नो ठाउँमा। तर यसमा चाहिँ मेरो पक्ष र त्यसको पक्ष भन्ने कुरा यो राजनीतिक क्षेत्र पनि होइन, हामी कुन क्षेत्रमा रहेर काम गरिरहेका छौँ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। यो क्षेत्रमा प्रवेश गर्ने, यो संस्थामा आएर चाहिँ एउटा नेतृत्वमा बस्छु भन्ने जब साथीहरूले यो कुरालाई एकदमै ध्यान दिनुपर्छ कि म कुन क्षेत्रमा छु र मैले के गर्न खोजिरहेको छु भन्ने कुरो। यसमा आएर मेरो पक्ष, त्यसको पक्ष, अर्को पक्ष भन्ने कुरा हुँदैन। यस सामाजिक क्षेत्र, समाज भनेको सबैको लागि हो। हामी समाजमा बस्छौँ, सबैले नै समाजको लागि सोच्नुपर्छ। कसैले धेरै सोच्ला, थोरै सोच्ला, तर हामीले यहाँ उग्रिएको समय र एउटा चाहिँ आफूसँग भएको क्षमता चाहिँ प्रदान गर्ने हो। त्यस कारणले हामी सामाजिक शब्द, सामाजिक के हो भन्ने एउटा भावना र सबैलाई चाहिँ प्रतिबिम्बित रूपमा उतार्नको लागि हामीले यो कुरा बुझ्नु जरुरी छ। त्यस कारणले मिलेर गएको खण्डमा र भावनालाई एक ठाउँमा उतार्न सकेको खण्डमा पक्कै पनि सामाजिक क्षेत्रमा राम्रा कामहरू गर्न सकिन्छ।
प्रवासमा नेपाली समाजको चरित्र अथवा विशेषतालाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब यसलाई म आफूले मेरो आँखाबाट हेर्नु पर्दाखेरि नेपाली समाजलाई हेर्ने दुईटा आँखाहरू, दुई आँखाले दुई किसिमले हेर्दाखेरि एउटा अब हामी नेपाली समाज धेरै नेपालदेखि नै एउटा इमान्दारी र एउटा परिश्रमी, एउटा राम्रो किसिमको चाहिँ काम गरेर र आफ्नो चाहिँ पेसा अनुसार, क्षमता अनुसार रमाउने र एउटा चाहिँ विदेशमा रहे पनि एक किसिमले एउटा इमान्दारिता प्रस्तुत गरेर अगाडि बढ्ने हामी नेपालीहरूको एउटा परिचय पनि छ। र हामीभित्रै आफ्नो चाहिँ विशेषता खोज्नु पर्दा हामी विभिन्न ठाउँबाट विभिन्न किसिमबाट आएका छौँ। यो चाहिँ अब अर्को आँखा अर्को किसिमबाट हेर्दाखेरि चाहिँ हामीभित्र चाहिँ हामीहरूले हेर्दाखेरि तपाईँले सोध्नुभएको प्रश्नको सायद यही नै होला आशय कि विशेषता भन्नाले हामीभित्रै हाम्रो आँखाले हेर्दाखेरि हामीले नेपाली समाजलाई कसरी हेरिन्छ भन्ने कुराको हो जस्तो लाग्छ मलाई। त्यसरी हामीले हेर्दाखेरि चाहिँ नेपाली समुदायभित्र विभिन्न विचार, विभिन्न स्वभाव, विभिन्न चरित्रका मान्छेहरू पक्कै पनि छन्। यसलाई अब विभिन्न नेपालको पूर्व मेची, पश्चिम महाकालीदेखि र तराईदेखि हिमालसम्मका मान्छेहरू हुनुहुन्छ यहाँ। विभिन्न संस्कार, विभिन्न धर्म, विभिन्न तरिकाबाट आउनुभएको छ र यहाँ बस्दा र यहाँको चाहिँ एउटा स्थायित्वको लागि सङ्घर्ष गर्दा विभिन्न देशहरूमा बाट आउनुभएको छ। यहाँ विभिन्न देशहरूमा एउटा अवसरको चाहिँ खोजी गर्दाखेरि विभिन्न किसिमका दुःख समस्याहरू पनि उहाँहरूले भोगेर आउनुभएको छ र विभिन्न किसिमका समस्या दुःखहरू भोगेर आएर र यहाँको पनि एउटा एक किसिमको वातावरणमा रहेर चल्दाखेरि पक्कै पनि हामीहरूको सोच विचारहरू परिवर्तन भएका छन् र विभिन्न किसिमले चाहिँ एउटा अस्थिर र छिटो एउटा चाहिँ नतिजा खोज्ने र एउटा अस्थिरतामा चल्ने र यो भविष्यको बारेमा धेरै लामो नसोच्ने र क्षणिक सोच्ने र छिटो परिवर्तन चाहने हिसाब किताबले गर्दाखेरि अब हामीहरूको यो नेपाली समाजको चरित्र चाहिँ ठ्याक्कै के हो भन्ने कुरो मलाई पनि गाह्रो भइरहेको छ छुट्याउनको लागि। तर विशेषताहरूमा लगभग मलाई यस्तै नै लाग्छ कि हामी छिटो परिवर्तन चाहन्छौँ र एउटा दूरदर्शी निर्णय लिन सक्दैनौँ र हामीले सही समयमा सही कुरा गर्नुपर्छ भन्ने कुरा अलिकति कमजोरी छ कि जस्तो लाग्छ मलाई।
अनि यही हाम्रो समाजको च्यालेन्जेसहरू, चुनौतीहरू चाहिँ के के छन् जस्तो लाग्छ?
नेपाली समाज चाहिँ यो ठाउँमा कसरी इन्टिग्रेट हुने भन्ने कुरा नै प्रमुख च्यालेन्ज हो। यहाँको हावापानी, यहाँको भाषा, यहाँको नियम कानुन देखि लिएर नेपालीहरूबिच पनि कसरी समन्वय गर्ने भन्ने पनि एउटा चाहिँ टड्कारो रूपमा आवश्यकता रहेको छ। अब यी कुराहरूलाई हामीले अलिकति समय दिएर सोच्यौँ र अलिकति खुल्ला दिमागले छलफलमा लिएर आयौँ भनेदेखि सायद यी च्यालेन्जहरूलाई पनि हामीले मिलेर निराकरण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अनि तपाईँ अब एउटा संस्थामा चाहिँ लिड पोजिसनमा गएर काम गर्नुभयो, नेपालको सामाजिक संस्था एनआरएनए। त्यो संस्थामा बसेर काम गर्दाखेरि चाहिँ यहाँको नर्वेका अधिकारीहरू, अथोरिटिजहरू, ब्युरोक्रेसिजहरूसँग काम गर्दाखेरि चाहिँ के कस्ता टेक्निकल डिफिकल्टिजहरू तपाईँले सामना गर्नुपर्छ?
अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि मैले नर्वेजियन अथोरिटीहरूसँग सँगै बसेर काम गर्ने एउटा वातावरण निर्माण गर्न सकिरहेको छैन र त्यो लेभलमा हामी अझै पनि पुगिसकेका छैनौँ। र योभन्दा अघिल्लो मेरा अग्रजहरूले एउटा प्रयास सुरु गर्नुभएको थियो, डाक्टर सुरज थापा, विशाल सिटौला उहाँहरूले सुरु गर्नुभएको थियो। हामीले विभिन्न एउटा चाहिँ माथिल्लो लेभलसम्म एउटा चाहिँ नेपालको बारेमा सहयोग गर्ने र यो हाम्रो संस्थालाई अगाडि लैजाने र बिच समन्वय गरेर अगाडि बढ्ने भन्ने कुरा एउटा चाहिँ थालनी अलिकति गर्नुभएको थियो। तर हामी बिचमा रोकियौँ। फेरि हामी यो नयाँ नेतृत्व चयन गर्ने क्रममा आएपछि यो प्रोसेस कता हरायो कता हरायो। र अहिले फेरि बिचमा म अध्यक्ष भएर आइसकेपछि पनि अलिकति हामीले प्रयास गरेका थियौँ र जहाँ चाहिँ हामीले नेपाली राजदूतावासलाई चाहिँ अगाडि राखेर उहाँहरूको चाहिँ अगुवाईमा हामीले पनि केही गर्न सकिन्छ कि भनेर हामीले प्रयास गरेका थियौँ। उहाँहरूको उसमा हामीले सहायता गरेर अलिकति सुरुवात गरेको छ। अब हामी अपेक्षा गरौँ अब राजदूतावासबाट नै केही कुराहरू अगाडि बढ्न सक्छ र अब हामी भविष्यमा एउटा राम्रो चाहिँ कार्यसमिति निर्माण भएर गएको खण्डमा र नयाँ सोच र नयाँ एउटा क्षमतावान अलिकति एकाडेमिक मान्छेहरू आउनु भएपछि पक्कै पनि एनआरएनले त्यो कुराहरू गर्न सक्छ जस्तो मलाई लाग्छ।
यो एनआरएनए जस्ता सङ्घ संस्थाबाट अथवा नेपालबाट चाहिँ नर्वेमा बसोबास गरिरहेका पहिलो पुस्ताका नेपाली र दोस्रो पुस्ताका नेपालीहरूले के कस्तो आशा राखेका छन्?
अब सर्वप्रथम पहिलो पुस्ताका नेपालीहरूको बारेमा कुराकानी गर्दाखेरि मैले दुःखका साथ भन्नुपर्ने हुन्छ, किनभने हामीले एनआरएन को परिभाषा बुझ्नु अलिकति जरुरी छ हैन। गैर आवासीय नेपाली चाहिँ हामी यो परदेशमा रहेर यो के गरिरहेका छौँ, किन यो संस्थाको आवश्यकता पर्यो, एनआरएनको अर्थ के हो र नेपाल सरकारले पनि एनआरएन भनेर किन छुट्याइरहेको छ भन्ने कुरा हामीले यहाँ बस्ने नेपालीहरूले बुझ्नु जरुरी नै छ। र धेरै साथीहरूले नेपाली दाजुभाइहरूले यो कुरा अलिकति बुझ्नु भएको जस्तो मलाई लाग्दैन। र हामी हाम्रो घर नेपाल हो र हामी नेपालमै फर्किन्छौँ भन्ने कुरो यो मानसिकता छ यहाँ धेरै नेपाली दाजुभाइहरूको। उहाँहरूले यहाँ फिजिकली यहाँ रहनु भए पनि मेन्टली नेपालमा रहनुहुन्छ र हरेक कुरा चाहिँ उहाँ नेपालकै उकाली ओह्राली गरिरहेको छु भन्ने कुरा सम्झिनुहुन्छ र यहाँको धरातलमा फिजिकली भए पनि उहाँको सोचाइ सबै नेपालमै छ, चाहिँ मन उतै छ, तन यता भए पनि। त्यस कारणले यस विषयमा उहाँहरूले नेपाल सरकारले आशा गरेको र हामीहरू एनआरएनले यो संस्था खोलेर हामीले बुझाउन खोजेका कुराहरू चाहिँ के हो भनेदेखि नेपाल छोडेर आइसकेपछि हामीले परदेशमा रहेर नेपाली अस्तित्वलाई कसरी कायम गर्ने र नेपालसँग हामी कसरी कनेक्ट भइराख्ने भन्ने कुरा बुझ्नुलाई जरुरी छ र यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू एनआरएनआइसिसीले पनि धेरै प्रयास गरिरहेको छ र नेपाल सरकारले पनि धेरै प्रयास गरेर हामी एनसिसीवालाहरूले पनि धेरै प्रयास गरिरहेका छौँ। र यसमा अझै पनि बहुसङ्ख्यक नेपाली दाजुभाइहरूको उहाँहरू एनआरएन हुनुहुन्छ तर उहाँहरूलाई एनआरएन को चाहिँ औचित्य के हो भन्ने कुरो उहाँहरूले अझै पनि राम्रोसँग बुझिसक्नु भएको छैन र कुनै दिन बुझ्नुहुनेछ र त्यो दिन उहाँहरू धेरै खुसी हुनुहुनेछ जस्तो मलाई लाग्छ।
आगामी योजनाहरू के छ? अबको समय कसरी बिताउने सोचिरहनु भएको छ?
अब सामाजिक क्षेत्रमा एकचोटि लागिसकेपछि हुन त हामी एउटा संस्कार, एउटा जुन परिवेशबाट हुर्केर आएका छौँ र यो सामाजिक क्षेत्र हामी समाजमा बस्न चाहने र हामीहरूको एउटा संस्कार, एउटा पारिवारिक बनोट पनि समाजमै रहने र वरिपरि आफ्ना मान्छेहरूको समूहमा रहने हाम्रो चाहिँ बानी छ। त्यसले गर्दाखेरि म पनि यो समाजबाट बाहिर रहन त सक्दिनँ, तर सामाजिक क्षेत्रमा म कुनै न कुनै तरिकाबाट आबद्ध भइ नै रहनेछु। र बाँकी रहेको समय यही नै हो, मेरो आफ्नो व्यक्तिगत र कामहरू, व्यक्तिगत जागिरहरू यथावत नै रहनेछन् र सामाजिक कार्यहरूमा नेपाली संस्थाले, एनआरएन संस्थाले अथवा अन्य नेपाली सङ्घ संस्थाहरूले पनि सामाजिक क्रियाकलापहरूमा मेरो सहयोगको अपेक्षा गर्नुभएको छ। म सधैँभरि तयार रहने पनि छु र गर्ने पनि छु र नेपालमा पनि फर्केर गएको अवस्थामा नेपालमा पनि यस्ता क्रियाकलापहरूलाई मैले निरन्तरता दिनेछु। खासै त्यही नै छ।
अब एकछिन रमाइलोको लागि है एउटा गाउँखाने कथा तपाईँलाई नेपाल त बिर्सिनु भएको छैन होला पक्कै पनि होइन?
हजुर, पक्कै पनि।
हामी केटाकेटीदेखि नै गाउँखाने कथा सोध्ने चलन, यो रमाइलोको लागि है।
हजुर हजुर,
आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला, शिवजीलाई मन पर्ने गजबै छ चाला, के हो? फेरि एकपटक भन्छु है त। आफ्ना दुवै लुला हातले ठोक्छ आफ्नै गाला, शिवजीलाई मन पर्ने गजबै छ चाला।
डमरू नै त होला नि।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को प्रस्तुतिमा अर्को कुनै विषय लिएर उपस्थित हुनेछौँ। नमस्ते।